दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको सेरिना टेलिभिजन र आज हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ आसुसेन फिल्म प्रोडक्सनका प्रमुख सन्तोष सेन तथा जनसम्पर्क अधिकृत रेशम जङसा। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ? भनेपछि अहिले जाडो कति रहेछ तपाईँलाई चाहिँ?
मलाई यो तराईमा घाम लागेको छ, त्यो हिसाबले काठमाडौँको तुलनामा अलि कम नै छ। सन्तोष सरलाई थाहा छ।
कम नै छ। सन्तोषजीलाई चाहिँ?
मलाई पनि जे होस् जाडो त्यति लागेको छैन, काठमाडौँमा धेरै जाडो छ होइन, तर काठमाडौँको लेखी चाहिँ यहाँ धेरै कम छ।
जस काठमाडौँभन्दा यता तराईतिर चाहिँ अलिक जाडो कम छ।
हजुर, त्यस्तो जाडो छैन।
प्रेमगीत नामक चलचित्र लिएर बजार आउँदै हुनुहुन्छ, के छ यो चलचित्रमा?
चलचित्र प्रेम गीत एउटा विशुद्ध रोमान्टिक लभ स्टोरी हो। यसमा एउटा जुन स्टोरी छ, जुन युवा जुन एउटा दुईजना केटा र केटीलाई स्टोरी छ, त्यो चाहिँ एउटा पृथक एउटा इमोसनल लभ स्टोरी फिल्म हो, जुन चाहिँ एउटा फ्यामिली ड्रामा, एउटा फ्यामिलीबाट उछुटिएर कति बाधा अवरोध आउँछ भन्ने चाहिँ एउटा यो चलचित्र प्रेम गीतमा हामीले देखाउन खोजेका छौँ।
ओके, जे होस् चलचित्र राम्रो बनेको छ।
चलचित्र अब राम्रो आफ्नो चिजलाई जसले पनि राम्रो भन्छन्, तर हाम्रो चाहिँ मैले राम्रो भन्नभन्दा पनि दर्शकहरूले हाम्रो युट्युबमा च्यानलमा हामीले दिएका सङ्ग्सहरू ट्रेलरहरूबाट नै थाहा पाउनुहुन्छ कि हाम्रो चलचित्र राम्रो बनेको छ भने।
पहिलो पटक गौथली चलचित्र पछि सङ्गीतको जुन सङ्गीतको साङ्गीतिक फिल्म छ नि, त्यसपछि चाहिँ प्रेम गीतलाई बुझ्नु छ दर्शकले सही बुझ्छ नि जुन, जस्तै पहिलो पटक कस्तो भन्दाखेरि गौथली भन्ने चलचित्र थियो, त्यसमा चाहिँ साङ्गीतिक पुरा त्यो सङ्गीतको एउटा फिल्म रहेको थियो।
हजुर हजुर।
त्यस पछाडि चाहिँ यो प्रेम गीतलाई दर्शकले त्यसरी बुझ्न सक्छन्।
साङ्गीतिक भनेर त गौथली भनेको एउटा गीत, त्यसमा सङ्गीत मात्र थियो कि सङ्गीतले नै अब जस्तो हुन्छ नि, अब सङ्गीतले नै बोल्ने।
जस्तो तपाईँहरूको झन् फिल्ममै प्रेम गीत पनि जोडिएको छ नि त।
हाम्रो चाहिँ प्रेम गीत एउटा भ्यालेन्टाइनलाई लक्षित गरेर हामीले चाहिँ बनाएको एउटा स्टोरी हो। यसमा चाहिँ हामीले सङ्गीतलाई बढी एकदम प्रायोरिटीमा राखेका छौँ, किनभने भन्दाखेरि अहिले सङ्गीत हाम्रो नेपालमा दर्शकहरूको माग सङ्गीतमा एकदम बेसी छ। त्यसैले नै हामीले हरेक किसिमको सङ्गीतहरू राखेर नै यसलाई साङ्गीतिक एउटा रोमान्टिक लभ स्टोरी भनेर हामीले चाहिँ यसलाई बुझ्छौँ।
ओके, के सूत्रमा बन्ने 4 गीत 3 फाइट र संवादले भरिएको फिल्म त होइन नि?
होइन, हाम्रो फिल्ममा एउटा पनि फाइट छैन होइन, किनभने हामीसँग चारवटा पाँचवटा गीत छ जुन हरेक प्याटर्नमा, जस्तो पप भयो, आधुनिक भयो, गजल भयो, अनि त्यहाँबाट लोक भयो, सबैलाई समेटेर हामीले सङ्गीत स्टोरीमा मिलाएका छौँ। जुन हामीले चाहिँ त्यो गीत हरेक किसिमको निकाल्नको लागि हामीले त्यो गीत उत्पादन गरेको होइन कि हामी स्टोरीमा नै हामीले त्यो मिलाएका छौँ।
ए, त्यस्तो छ।
हजुर
अहिले तपाईँहरूको यो मिडियामा जताततै प्रेम गीतको गीत छ, यो जुन गीत छ नि अहिले मिडियामा एकदम चलिरहेको, म यस्तो गीत गाउँछु भन्ने, यो गीत चल्नुको रहस्य चाहिँ के हो?
हजुर हजुर। एक त आफैमा एकदम राम्रो कम्पोजिसन छ। अर्जुन पोखरेलले बनाएको यो एउटा कम्पोज हो, जसमा चाहिँ हामी सुदर्शन थापा, म सङ्गीतकार अर्जुन पोखरेल बसेर यसलाई चाहिँ धेरै नै मिहिनेत गरेर बनाएको गीत हो। र यसलाई भिडियो मेकिङमा पनि जस्तो हाम्रो राजेश श्रेष्ठ, रेनिसा बन्तवा राईले पनि धेरै मिहिनेत गर्नुभएको छ र अहिले गीत हिट भइरहेको छ। र हामी सबै इन्टायर टिमले मेहनतको फल हो यो प्रेम गीत।
यसमा कसैको एकजनाले धेरै मेहनत, एकजनाले कम मेहनत होइन, सबैले मेहनत गरेर त्यो गीत चलिरहेको छ।
छैन हो, सबैले मेहनत गरेर नै एउटा राम्रो बन्ने त हो नि होइन।
अब रेशमजीलाई म प्रश्न सोध्न चाहन्छु, तपाईँ जनसम्पर्क अधिकृत, यो भनाइलाई तपाईँले मलाई अलिकति हुन्छ नि, अब कतिलाई थाहा हुँदैन क्या जनसम्पर्क प्रति यो अधिकृत भनेको के हो, यो भनाइलाई चाहिँ तपाईँले एक्सप्लेन गर्नु पर्यो।
हजुर हजुर। कस्तो हुन्छ भने एउटा जनसम्पर्क भनेको मान्छेले एउटा पब्लिकसँग रिलेसन राख्नको लागि, डाइरेक्ट टच राख्नको लागि चाहिँ एक किसिमको के हुन्छ भने काम बाँडफाँड गरिएको हुन्छ। नेपाली चलचित्रमा, नेपाली फिल्म ब्यानरमा यो जनसम्पर्क अधिकृत राख्ने चलन चाहिँ खासै छैन। एउटा चलचित्र बनाउने, त्यसमा पब्लिसिटी म्यानेजरहरू तोक्ने, त्यसरी गर्छ। हामी चाहिँ एउटा प्रोफेसनली लाग्दाखेरि आसियान फिल्म्स प्रोडक्सनको पनि जनतासँग सम्बन्ध राम्रो हुनुपर्छ। भोलि बिहान समुद्र पारका प्रदर्शनका कुरा हुन्छन्, व्यापारका कुरा हुन्छन्, काठमाडौँ लगायत बाहिरका मिडियाहरूसँग रिलेसन हुनुपर्छ, त्यहाँको जनताहरूसँग, प्रशासनसँग रिलेसन हुनुपर्छ। त्यो रिलेसन हेर्ने काम चाहिँ आसियान फिल्म्सको तर्फबाट मैले गर्छु। त्यसैले त्यो जिम्मेवारी चाहिँ मैले लिएको। त्यसलाई स्पष्ट रूपमा चाहिँ म चाहिँ सम्पूर्ण प्रशासनसँग, मिडियाको क्षेत्रसँग, वितरकहरूसँग सबैसँग चाहिँ मेरो सम्पर्क रहन्छ।
ओके, यो चलचित्र प्रदर्शनमा नआइकन तपाईँहरूले 1 लाख रुपियाँ उपहार राख्नुभएको छ नि, यसको राख्नुको कारण चाहिँ के हो? कि त यो कुनै प्रमोसन स्टन्ट त होइन?
यसको चाहिँ के अ पार्ट अफ प्रमोसन आफ्नो ठाउँमा छ। जस्तै मान्छेहरूले चाहिँ डाइरेक्टै प्रमोसन गर्छन्, डाइरेक्टै गएर मेरो चलचित्र राम्रो बनाएको छु हेरिदिनुहोस् भनेर भन्नुहुन्छ। हाम्रो उद्देश्य चाहिँ के हो भने त्यसरी डाइरेक्ट भन्नुभन्दा चलचित्रसँग जोडिनु पर्यो र एउटा प्रतिभा खोजेको हो हामीले। जस्तै हामीले चलचित्रमा चाहिँ यही मुभीमा पनि एउटा नायक जुन प्रदीप खड्का हुनुहुन्छ, उहाँ अब फिल्म रिलिज हुनुभन्दा अगाडि नै सबैले रुचाइएको नायक बनिसक्नु भएको छ। उहाँलाई पनि हामीले नयाँ प्रतिभा अडिसन मार्फत खोजेको। त्यस्तै यो चलचित्र प्रेम गीत आफैमा साङ्गीतिक छ र यो गीतको शीर्षक गीत पनि सबैले मन पराउने क्याची खालको छ र सरल प्याटर्नमा पनि छ, सबैले गाउन सक्ने खालकोमा। त्यही भएर हामीले चलचित्र प्रेम गीत मार्फत दर्शकहरूलाई जोड्नको लागि चाहिँ एउटा प्रतिभाको खोज्नको लागि अर्को चलचित्रमा काम गर्नको लागि गाउन दिनको लागि चाहिँ हामीले एउटा यो it's a competition हो। यो 1 लाख रुपियाँ भनेको चाहिँ त्यसको विजेताले पाउने र अफरहरू पाउने, लुकेको प्रतिभा निस्किने एउटा कम्पिटिसन हो, मुभीको प्रचारभन्दा पनि।
यो आइडिया चाहिँ कसको थियो, तपाईँको थियो वा तपाईँको थियो?
यो हामी नै अब एउटा टिम, हाम्रो टिम छ होइन। अब जस्तो अब प्रमोसनमा निक्लिने बेलामा अब हामी चाहिँ एउटा टिममा बसेर छलफल गर्छौँ, कसरी जाने, के गर्ने यो पटक। जस्तो कि मैले चलचित्र चङ्खे सङ्खे पङ्खे बनाउँदा पनि मैले पब्लिक स्पिकर नेपाल भन्ने एउटा कन्सेप्टमा काठमाडौँको कलेजमा चाहिँ मैले क्याम्पेन गरेको थिएँ, जुन चाहिँ अब अल नेपाल गर्न अलि सम्भव भएन। त्यति बेला हाम्रो नाकाबन्दी स्टार्ट थियो, त्यति बेला भर्खरै नाकाबन्दी भएको थियो, भूकम्पको प्रभाव थियो। त्यसैले हामीले काठमाडौँमा पब्लिक स्पिकर नेपाल जस्तो त्यसमा पनि हामीले युथलाई हामीले 3टा स्पिकर जन्माउने हामीले जुन अठोटका लागि हामी चाहिँ हरेक कलेजमा पब्लिसिटी पनि भयो होइन। अनि हामी चाहिँ पब्लिसिटी आफ्नो ठाउँमा छ, पब्लिसिटी त्यसै पनि भइहाल्छ होइन, टेलिभिजनहरूमा एड, एफएमहरूमा गीत बजाइसकेपछि आफ्नो मुभीको प्रमोसन त्यसै पनि भयो। तर हामी मुभीसँग जोडिएर किन हामी हाम्रो चलचित्रमा चाहिँ हरेक मान्छेहरूलाई किन नजोड्ने, हरेक अब जस्तो गायनमा रुचि राख्नेलाई प्रेम गीतसँग किन टच नगराउने भन्ने हाम्रो एउटा कन्सेप्ट निक्ल्यो। त्यसपछि हामी अगाडि बढ्यौँ।
जुन तपाईँहरूले यो प्रेम गीत बनाउँछु भनेर एउटा अठोट गर्नुभयो, त्यतिखेर चाहिँ हिरो छन् जुन, उहाँ पनि तपाईँले अडिसनबाट गर्नुभएको हो कि त्यत्तिकै?
हजुर हजुर, अडिसनै हो। हामीले चाहिँ अब कान्तिपुरमा एड गरेको थियो होइन, अब हरेक मिडिया अनलाइनहरूमा हामीले एड गरेको थियो, के अरे हिरो हन्ट भनेर हामीले चाहिँ प्रचारै गरेको थियो। अनि धेरैभन्दा धेरै अब इच्छुक प्रतिभाहरूले हामीसँग सम्पर्क गर्नुभयो, हामीलाई मेल पठाउनु भयो, आफ्नो लेटेस्ट पिक्चरहरू पठाउनु भयो हामीलाई। अनि त्यसमध्येमा हामीले टप 10 छानेर टप 10बाट निक्लेको प्रतिभा हो प्रदीप खड्का, जुन अहिले
आजकल कस्तो चलन छ भन्दाखेरि फिल्म खेलाइदिन्छु भनेर उल्टै हिरोसँग या हुन्छ नि अब जो इच्छुक छ उनीहरूसँग पैसा लिएर हिरो पनि बनाइदिने, त्यस्तो पनि छ नि त अहिले नेपाली फिल्म इन्डस्ट्रीमा।
हजुर हो। यो धेरै छ इन्डस्ट्रीमा। अब कुरा गर्ने हो भने अब फिल्म खेल्नको लागि पैसा तिरेर पनि अब मलाई कति अफर गरिरहेको हुन्छन्, तर म त्यसमा अब एग्री छैन, किनभने म एउटा प्रतिभालाई कदर गर्छु। यदि हजुरमा प्रतिभा छ भने मैले अफकोर्स हजुरलाई चाहिँ मैले पे गरेर नै मैले चाहिँ आफूले काम लगाउनुपर्छ होइन। हजुर पनि अब त्यसै हजुरको फ्री टाइम त्यस्तो खाली भनेको त हुँदैन। हजुर यदि हजुरमा त्यो सोच हुन पर्यो, म एउटा त्यहाँ हजुरले त्यो हिरो म एक्टर म खेल्छु, खेलिसकेपछि म एउटा बिन्दुमा जान चाहन्छु भनेर एउटा स्टार बन्न चाहन्छु भन्ने सोच लिएर हजुरले त्यही अनुसारको मेहनत गऱ्यो भने हजुरलाई अफकोर्स मैले चाहिँ पर्दामा ल्याउन सक्नुपर्छ। हजुरसँग त पैसा लिने यो अब यस्तो पनि हुन्छ, तर यो चाहिँ मलाई मन पर्दैन।
म रेशमजीसँग तर्फ आउन चाहन्छु, तपाईँहरू यता पूर्वतिर मात्रै आउनुभएको कि तपाईँको होल टिमै नेपालभरि छरिराख्नु भएको छ पब्लिसिटीको लागि?
हजुर, हामीले यो कम्पिटिसन नै जुन कभर सङ कम्पिटिसन नै नेपालभरिका जुन गाउन इच्छुक श्रोता दर्शकहरूलाई गरेको, जस अनुसार नै हामीले अहिले पूर्वलाई मात्रै फोकस गरेको छैनौँ। पूर्वमा सन्तोषजी र म आयौँ भने हाम्रो सुदूरपश्चिममा केही टिमहरू हुनुहुन्छ, धनगढी, त्यसपछि नेपालगञ्ज, अनि त्यसपछि दाङमा, त्यस लगायत पोखरामा एक टिम हुनुहुन्छ र अनि काठमाडौँमा एक टिमले गरिराख्नु भएको छ। र अब हामीले बाँकी बिचमा रहेको भनेको यो हेटौडा, नारायणघाट, बुटोल अलिकति छ, त्यसमा पनि हामी अवश्य छिट्टै पुग्दैछौँ। हाम्रो टिम चाहिँ अहिले 4 टिममा बाँडिएर काम गरिरहेका छौँ।
भनेपछि नेपालको सबै ठाउँमा तपाईँहरू पुग्नु भएको छ।
सबै ठाउँमा पुगेका छौँ। हाम्रो गीतहरू पनि पुगिसकेको छ। हाम्रो टिम अहिले कभर सङ कम्पिटिसनको लागि पनि पुगिसक्नु भएको छ।
म फेरि सन्तोषजीतर्फ आउन चाहन्छु।
यत्रो ठुलो बजेटले तपाईँले फिल्म बनाइराख्नु भएको छ है, धेरै खर्च भयो यहाँ, तर नयाँलाई नै तपाईँले राख्नुको कारण चाहिँ के हो?
हजुर हजुर
तपाईँले चाहनुभएको भए अब अहिले नेपालमा चिरपरिचित धेरै जसको अहिले छ नि चलचित्रहरू धेरै आइरहेको छन्, जसले आफूले सुपरस्टार भनौँ, उहाँहरूलाई तपाईँले युज नगरिकन तपाईँले एउटा नयाँ नयाँ कलाकारलाई तपाईँले चान्स दिनुभयो नि, यसको चाहिँ कारण के हो?
हजुर हजुर हजुर। म अझै पनि मैले नेपालमा त्यस्तो खुन्खार कलाकार स्टार सुपरस्टार छ जस्तो मलाई लाग्दैन। किनभने छन् जस्तो छन् तर नभएको होइन।
जुन छन् नि, अब केही त छन् नि जसले गर्दा चाहिँ
नेपालमा पनि ठुल्ठुलो स्टार बनाउँदाहरू जस्तो नेपालकै परिप्रेक्ष्यमा पनि टप कलाकारहरू छन्।
छन्।
तर पनि मलाई कस्तो भने एउटा टप भइसकेको त टप भइहालेँ। मैले चाहिँ म अब आफूले राम्रो काम गर्नको लागि मैले चाहिँ राम्रो मान्छे खोज्नै पर्छ होइन, राम्रो काम देखाउनको लागि राम्रो मान्छे खोज्नै पर्छ। यस मैले हरेक प्रोजेक्टमा कुनै न कुनै एङ्गलमा मैले न्यू कमरलाई चान्स दिन्छु। जस्तो मैले अघिल्लो मुभीमा पनि मैले नयाँ नयाँ हिरो नै मैले डेब्यू गराएको चलचित्र चङ्खे सङ्खे पङ्खेमा पनि, र यस प्रेम गीतमा पनि मैले प्रदीप खड्कालाई लिएर आएकै हो। हरेक यसमा पनि छन् स्टार, जस्तो हाम्रो सरोज खनालहरू हुनुहुन्छ, रूपा राणा पहिलाको सुपरस्टार हो।
सरोज खनाल अमेरिका पछि जब नेपाल आउनुभयो त्यसपछिको सायद उहाँको पहिलो फिल्म होला
हजुर, उहाँ बिचमा पनि खेल्नुभएको थियो, तर नेपालमा अमेरिका छोडिसकेपछि नेपालमा अब सेटल हुन्छु भनिसकेपछि पहिलो मुभी प्रेम गीत हो।
प्रेम गीत हो।
जबकि उहाँले जब अमेरिका 23 वर्ष बस्नुभयो त्यसपछि खेलेको स्ट्रङ मुभी नै यही होला। उहाँले धेरै नै राम्रो काम गर्नुभएको छ।
अहिले जुन यो नेपाली फिल्महरू विकृतिको रूपमा भन्छ, जस्तै अब है, अब डायलगहरू पनि अलिकति उच्छृङ्खल टाइपको त्यस्तो त्यस्तो हुन्छ नि त, के यो प्रेम गीत चाहिँ फ्यामिलीसँग बसेर हलमा हेर्न सकिन्छ कि सकिँदैन?
हजुर हजुर, एकदम मजाले सकिन्छ। मैले यो फ्यामिलीकै लागि बनाएको मुभी हो। एउटा म त्यो भल्गारिटी मलाई मनै पर्दैन। यो हुन्छ नि यो जस्तो मुभीहरू बन्छन् अब यो नेपालमा एउटा लो बजेटको तर दर्शकहरू तान्ने नानाभाँती उपाय अपनाउँछन्। म किन डुलिरहेको छु त? मैले दर्शकलाई प्रुभ गर्न चाहन्छु कि म दर्शकलाई एउटा राम्रो चिज बनाएको छु, मेरो मुभी हेरिदिनुहोस् भन्न म सक्छु। जबकि म त्यस्तो चिज बनाएको छु जुन फ्यामिलीसँग हेर्न पनि सकिन्न भने त्यस्तो मुभीलाई म प्रचार गर्न अवश्य म गर्दै हिँड्दैन नि त। युट्युबमा एउटा त्यो छाडा वर्डहरू राखिदिएपछि त मान्छेहरूले युट्युबमा धेरै भ्युज हुँदो रहेछ, त्यस्तो पनि छ युट्युबमा हेर्ने हो भने होइन, एक दिनमा लाखौँ पुगेको पनि हामीले देख्न सक्छौँ जुन छाडा भिडियोहरूमा। तर हाम्रो चाहिँ त्यस्तो मैले अब त्यो गर्न पऱ्यो भने मैले इन्डस्ट्रीमै काम गर्दैन, किनभने मैले पहिल्यै क्लियर पारेको हुन्छु मेरोमा छाडा वर्ड र यस्तो शब्दहरू हुँदैन।
ओके दर्शकवृन्द, अब पालो भइसकेको छ छोटो व्यापारिक विश्रामको, हामी छिटै फर्किनेछौँ।
अरू साबुन दुईटा, धोनी साबुन एउटा।
हजुर, अरू साबुन दुईवटा बराबर धोनी साबुन एउटा, किनकि साधारण साबुनको तुलनामा धोनी साबुनले धेरै फिज दिने भएकोले छोटो समयमा नै मैलको सफाई गरी धेरै लुगा धुन सकिन्छ। हातलाई कोमल राख्नका साथै पानीमा नगल्ने र साधारण साबुन भन्दा बढी तौल भएको। यो भन्दा बढी अरू के चाहियो? हामी सबैको चोइस।
अब हामी सबैको चोइस।
आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। लौ आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। आकारमा गोलो छायो हेर्दैखेरि राम्रो हजुर, बास्ना पनि मगमग, लौ स्वाद पनि साह्रै मिठो, सबैको मन लोभ्याउने। आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। लौ आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई।
नेपालकै पहिलो गोलो आकारको तयारी चाउचाउ ताइपाई। Taste at its best. Taipai Noodles. It's different from the rest. A product of Quality Thai Foods, Biratnagar.
One of the unique water theme parks of Eastern Nepal, now at your service. Kid Play Pond and attractive fountain for children. International standards swimming pool with 100% purified water. Fully equipped health club. Separate pure veg kitchen and mouth-watering typical Thakali foods. Well-furnished air-conditioned cottage in peaceful environment for holidays trips. Contact Ocean Park and Resort Private Limited, Itahari 10 near Sathi Fuel Center. Phone 025587520 98520 54101.
लाइफमा छ मस्ती, खुलेर जिउनु छ।
क्वालिटी बिस्कुटको सर्वोत्कृष्ट उत्पादनहरू।
रुक्दैनौँ हामी, झुक्दैनौँ कहिले। नाना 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 नाना।
बाँडेर खाउँ, माया बढ्छ। Quality biscuits. Kabra group, विकासमा अग्रसर।
यो छोटो व्यापारिक विश्रामपछि फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले हेरिराख्नु भएको छ एरिना विशेष। स्वागत छ तपाईँलाई फेरि पनि।
धन्यवाद।
अब म कुरा गर्न चाहन्छु जुन यो कभर कम्पिटिसन भनेर यो देशैभरि हल्ला छ नि, देशैभरि अहिले प्रेममय बनेको छ क्या है।
हजुर,
यो कभर कम्पिटिसन चाहिँ तपाईँहरू कसरी अगाडि बढाइराख्नु भएको छ, यसको विषयमा मलाई के भनिदिनुहोस् न।
यो कभर सङ कम्पिटिसन चाहिँ हामीले जुन गीतको भिडियो रिलिज गऱ्यौँ त्यही दिनदेखि घोषणा गरेको। त्यो बेलामा हामीहरूले त्यो वेबसाइटको लिङ्क पनि दिएका थियौँ, जुनलाई चाहिँ हाम्रो गीत चाहिँ उहाँहरूले युट्युबमा हेरिसकेपछि, मिडियामा सुनिसकेपछि त्यो गीतलाई चाहिँ ट्र्याक बिना ट्र्याक, 2 लाइन, 4 लाइन, 6 लाइन गाएर उहाँले आफूले गाएको भिडियो चाहिँ हामीलाई पठाउनु पर्ने हुन्छ। www.asusenfilm.com/contestमा अपलोड गर्न सकिन्छ त्यहाँ। अनि त्यो भिडियो हेरेर हामीले जुन भिडियोलाई चाहिँ हामीले माघ 8 गतेसम्म सम्पूर्ण भिडियोलाई कलेक्सन गर्नेछौँ र कलेक्सन गरिसकेपछि चाहिँ हामीहरूले त्यसलाई माघ 16 गते एकैचोटि युट्युबमा हाम्रो च्यानलबाट सेयर गरिदिन्छौँ, हाम्रो च्यानलबाट पब्लिक गरिदिन्छौँ। त्यसपछि चाहिँ उहाँहरूले टप 10मा आफूले आफूलाई बनाउने हो, जस्तै आफ्नो सेयर गरेर भ्युजहरू बनाएर त्यसबाट टप 10 हामीले छान्छौँ, भ्युज बढाउनु पर्नेछ।
जस उहाँहरूले आफै भ्युज बढाउनु पर्छ।
टप 10मा पुऱ्याइसकिसकेपछि त्यहाँ कुनै कोही छुटेको छ भने पनि अब राम्रो खालको गाउने मान्छे तर उहाँले आफ्नो भ्यूहरू बढाउन सक्नु भएन, उहाँमा एकदमै दमदार क्वालिटी छ भने वाइल्ड कार्ड मार्फत पनि हामी टप 10मा छान्छौँ। त्यो व्यवस्था पनि छ। हामी राम्रो गायक नछुटोस् भन्ने पनि चाहन्छौँ। जसअनुसार हामीले फागुन 4 गते चाहिँ टप 10 घोषणा गर्छौँ। उहाँहरूले चाहिँ माघ 15 गतेबाट चाहिँ हजुरको आफूले समय पाउनुहुनेछ सेयर गर्नलाई, यताउति बढाउनलाई। फागुन 4 गते हामीले टप 10 घोषणा गरिसकेपछि उहाँहरूलाई पनि काठमाडौँमा एउटा वेल ट्रेन बनाएर हाम्रो जुन लभ फिएस्टा कन्सर्ट हुँदैछ त्यसमा सुगम पोखरेल, अन्जु पन्त, यस गीतका सङ्गीतकार अर्जुन पोखरेल, उहाँहरूको माझ हामी हजारौँ दर्शकको माझ उतार्नेछौँ र टप 10लाई हामीहरूले एक एकवटा स्मार्ट सेल उपहार पनि दिनेछौँ र वैदेशिक शिक्षामा जाने जुन कोर्सहरू हुन्छ, परामर्श हुन्छ, त्यसमा पनि हामीले विशेष छुटको व्यवस्था गरेका छौँ। त्यस टप 10 मध्येबाट उत्कृष्ट छान्ने जिम्मा चाहिँ सङ्गीतकार अर्जुन पोखरेल अनि त्यसपछि यस गीतकै ओरिजिनल गायक गायिका सुगम पोखरेल र अन्जु पन्तलाई दिनेछ र विजेताले रु 1 लाख पुरस्कारका साथै आगामी गीतहरूमा अर्जुन पोखरेलले सङ्गीत दिनुभएका गीतहरूमा गाउने मौका पनि पाउनुहुन्छ। यसको प्रचार प्रसार भइसकेको जस्तो लाग्छ। हजुरहरूको हातमा पनि त्यो एउटा फ्ल्यास, एउटा लिफलेट पुगिसक्यो होला, त्यसमा सम्पूर्ण जानकारी छ। अथवा हाम्रो वेबसाइट, हाम्रो प्रेम गीतको पेज खोज्नुहोस् फेसबुकमा, त्यहाँ पनि जानकारी छ। र हजुर साँच्चीकै भाग लिन चाहनुहुन्छ भने नबुझेको कुराहरू त्यहाँ नम्बरहरू होला, स्पष्ट रूपमा फोन गरेर हामीलाई सम्पर्क गरेर एउटा राम्रो गाउन चाहनुहुन्छ, प्रेम गीतसँग एसोसिएट हुन चाहनुहुन्छ भने नछुट्नु होला, हजुरहरूले गाउन सक्नुहुन्छ भन्छु।
जुन अहिले यो रियालिटी सोहरू हुन्छ नि, जस्तै अब कति विवादहरू आएको हुन्छ भन्दाखेरि अब सुरुमै फिक्स हुने के को विनर बन्ने, अब यस्तो त हुँदैन होला नि यो कभर कम्पिटिसनमा?
हजुर हजुर, हुँदैन। सुरुमा त अब आफैले आफूलाई टप 10मा पुऱ्याउने हो, त्यसमध्ये पनि उत्कृष्ट क्वालिटी छ भने त्यो क्वालिटी हामीले मजाले निहाल्न सक्छौँ, पहिचान गर्न सक्छौँ। हाम्रो चाहना पनि एउटा उत्कृष्ट व्यक्ति आओस्, भोलि त हामीले नै काम अराउने, हामीलाई त क्वालिटी चाहिन्छ नि त, हाम्रो मुभीमा गाउनुपर्छ उहाँले। त्यो पछि त हामीले पनि त एउटा क्वालिटेटिभ प्रोडक्ट खोज्नु पऱ्यो नि त। जस्तै यसमा पहिल्यै फिक्स हुने यताउति हुँदै हुँदैन, 100% हुँदैन।
त्यस्तो हुँदैन। अब फेरि म सन्तोषीलाई म थप आउन चाहन्छु। अहिलेको सिनेरियोमा नेपाली फिल्म इन्डस्ट्री एकदमै तल झरिरहेको छ। जस्तै अब कति फिल्महरू त यस्ता पनि छन् कि आफ्नो लगानी समेत उठाउन नसकिरहेको अवस्थामा छन्। तपाईँ ढुक्क हुनुहुन्छ प्रेम गीतले आफ्नो लगानी उठाउँछ भनेर?
म त ढुक्क छु, किन पनि ढुक्क छु भने मैले एउटा राम्रो सिनेमा बनाएको छु, जुन सिनेमालाई अब नेपालमा जति डिमान्ड छ सिनेमाको त्यसलाई म बढाउन चाहन्छु। मैले चाहिँ चलचित्र पनि एउटा व्यावसायिकरण बनोस् भन्न चाहन्छु कि किनकि अब त्यो सस्तो सस्तो बजेटमा मुभी बनाउँदाखेरि त्यो मुभीलाई हामीले मार्केटिङ गर्न पनि सक्दैनौँ। किनभने यदि राम्रो बजेटमा राम्रो सिनेमा बनायो भने, राम्रो भन्नाले अब हाम्रो नेपालको बजार सानो छ, अब 40-50 लाखको सिनेमाको मात्रै राम्रो भयो भने लगानी उठ्छ भनेर हामी 40-50 लाखकै सिनेमा दिन थाल्यौँ भने त कसरी हामीले नेपालको मार्केट बढाउन सक्छौँ? जहिले पनि उत्रै त हुने भयो नि। हिन्दी चलचित्र आउँदाखेरि कति हामीले एक हप्तासम्म हामीले टिकट नपाएको अवस्था पनि छ। त्यो अवस्था नेपाली सिनेमामा किन ल्याउन सक्दैनौँ त? हामी पनि बिस्तारै फड्को मार्न चाहन्छौँ। हामी पनि दर्शकहरू फड्को मारिसके भनेपछि हामी किन फड्को नमार्ने? हामी यदि फड्को मार्दै गयो भने दर्शक पनि नेपाली फिल्मलाई माया गर्दै जाने हो। त्यसैले म ढुक्क छु मेरो चलचित्रलाई जुन मेरो रिलिज गीतहरू जस्तो ट्रेलरहरूबाट पनि ठम्ब्याउन सक्नुहुन्छ कि यो चलचित्र उत्कृष्ट बनेको छ। र आयो लगानीको कुरा, लगानी पुरा नेपालको मार्केटले उठ्छ भन्ने मलाई लाग्दैन। मेरो सुपर डुपर हिट भयो भने पनि मेरो चलचित्रको लगानी 1 करोड 50 लाख हुन्छ भने 1 करोड 50 लाख नेपालबाट आउन असम्भव छ।
लगानी चाहिँ कति तपाईँको चलचित्रमा?
अब मेरो लगभग 1 करोड 60 लाख भेट्छ होला विथ पब्लिसिटी, होइन?
त्यति पैसाले, जस्तो तपाईँले भनिहाल्नु 1 करोड 60 लाख तपाईँले लगानी गरेर एउटा फिल्म बनाउनु भयो, त्यति पैसाले त तपाईँ अरू बिजनेस गरेको भए त्यसको डबल त्रिपल गर्न सक्नुहुन्थ्यो नि। तपाईँले किन चाहिँ फिल्म इन्डस्ट्री नै रोज्नुभयो?
हो, त्यो पनि म फिल्म इन्डस्ट्री भन्दा पनि म सानैदेखि नेपाली सिनेमा धेरै नै मन पराउने मान्छे हो। अब म धेरै बाहिरको जिन्दगी बिताएको मान्छे हो, होइन? सानैदेखि म बाहिर थिएँ र नेपाली सिनेमालाई धेरै नै माया गर्ने र नेपाली चलचित्रप्रति नेपालीहरू जस्तो अहिलेको केटाहरू, अहिलेको टिनेजहरूले जस्तो बिहेभ गर्छन् त्यसले मेरो मन छुन्थ्यो कि किन हाम्रो नेपालमा बन्न पनि त्यस्तै बन्थ्यो। हामीले नै अब फिल्टर गरेर हेर्थ्यौँ सिनेमा नेपाली चलचित्रहरू, जस्तो कि अब हामीले नै गाली गर्थ्यौँ। तर म पनि त्यसमा गएर चलचित्रलाई अलिकति विकास गर्न सकिन्छ कि सकिँदैन, चलचित्रलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न सकिन्छ कि सकिन्छ भन्ने मेरो मनदेखि लाग्यो कि अनि त्यसैले म चलचित्र क्षेत्रमा प्रवेश गरेको। र बिजनेस मैले 2-3 करोडको बिजनेस अरू ठाउँमा गरेँ भने मलाई 6-7 करोड त्यहीँ मलाई आइहाल्छ, तर चलचित्रमा फिक्स छैन। तर पनि म लागिरहेको छु, चलचित्रलाई एउटा ठाउँमा पुर्याउँछु, सन्तोष सेनले एउटा राम्रो सिनेमा बनाउँछ भनेर प्रुभ गरेर देखाउन चाहन्छु, जबकि त्यो नयाँ पिँढीले पनि नेपाली चलचित्रलाई माया गरून् भन्ने मेरो धारणा हो।
अब फेरि म यता रेशमजीसँग तर्फ आउँछु। अहिलेको चलचित्रलाई बजारलाई, अहिलेको चलचित्र बजारलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिएला?
यो बजारको यस्तो छ, जस्तै कस्तो छ भने हामीहरूले हेर्छौँ हिन्दी सिनेमाहरूले पनि राम्रै पैसा नेपालबाट लिएर गएको अवस्था छ होइन। त्यही हिसाबले पनि एउटा उत्कृष्ट चलचित्र बनायो भने हिन्दी सिनेमा हेर्ने दर्शकले नेपाली सिनेमा हेरिदियो, एउटा हिन्दी सिनेमा जुन हिट सिनेमा नेपालमा चल्छ त्यति दर्शकले नेपाली सिनेमा हेरिदियो भने चाहिँ हामीले 1 करोड 60 लाख 2 करोडसम्म पनि चलचित्रमा खर्च गर्दाखेरि फरक पर्दैन, लगानी उठ्छ जस्तो लाग्छ। बजारको हिसाबले चाहिँ के छ भने जस्तै दर्शकहरू दुई प्रकारको हुनुहुन्छ। कस्तो हुनुहुन्छ भने एक प्रकारको अलिकति मोडर्न टाइपको नयाँ कथावस्तुलाई हेर्न रुचाउने, एक प्रकारको पुरानै धारको एउटा फाइट होस् होइन, अनि त्यसपछि गाउँको दृश्यहरू होस्, त्यस्तो किसिमको छ हुनुहुन्छ दर्शकहरू। त्यो हिसाबले पनि बजारलाई नराम्रो भन्नु मिल्दैन। एउटा राम्रो प्रोडक्ट दिएपछि चलेको धेरै कमाएको उदाहरणहरू पनि छन् नेपालमै होइन। त्यो हिसाबले चाहिँ बजारलाई हामीले हेर्नुपर्दा अहिले नेपाली सिनेमा बजार चाहिँ एउटा सिनेमामा 2 करोड खर्च गर्ने सक्ने खालको छ भन्छु मैले चाहिँ।
जस्तै अब तपाईँहरूको फिल्म रिलिज हुँदैछ माघ 29, यानि कि फेब्रुअरी 12 को बेला, तर त्यही दिन अर्को पनि एउटा फिल्म छ आर्यन सिग्देलको क्लासिक भन्ने। कि नेपाली फिल्म इन्डस्ट्रीमा के हामी त्यो साथी साथी एउटा फ्यामिली भएर, जस्तै अब तपाईँहरूले फिल्म सुरुमा अब रिलिज डेट तोक्नुभयो, अब उहाँहरूले है त्यसरी मिलेर जान सक्दैन, किन एकै दिन यो जुदाउनु पर्ने चाहिँ के कारण छ?
होइन, जुदाउँदाखेरि राम्रो चिजहरू जुदाउँदा पनि फरक पर्दैन, किनभने अब हामीले त पहिल्यै एनाउन्स गरेको, पछि आएर
जस तपाईँहरूले सुरुमा रिलिज डेट तोक्नु भएको थियो कि उहाँहरूले?
हामी जस्तो पहिला हामीले गरेको जुन चङ्के सङ्के पङ्केको ट्रेलर लन्चमा हामीले चाहिँ भ्यालेन्टाइन लक्षित प्रेम गीत भनेर हाम्रो टाइटलले नै थाहा हुन्छ कि हामी प्रेम दिवसमा हामीले चलचित्र रिलिज गर्छौँ भनेर। जस्तो कि अब परदेशी भन्ने अब एनी how उनीहरूले दसैँमा लगाउँथ्यो, किनभने उनीहरूले दसैँलाई नै टार्गेटेड त्यो मुभी थियो, किनभने त्यसमा जमरा टिका सिका भन्ने त्यो थियो। तर पनि क्लासिक आउँदैछ, म प्रेम गीत लिएर आउँदैछु, त्यसमा दुईजना जुत्दैमा केही फरक पर्छ जस्तो मलाई लाग्दैन। जस्तो अहिले बलिउडमा पनि त ठुलो ठुलो ब्यानरको दुईवटा फिल्म जुत्दा कसैलाई असर त परेन।
तर बलिउडको मार्केट र हाम्रो मार्केट त सानो छ नि त है, हामी त मिलेर गयौँ भने अहिले त कस्तो छ भन्दाखेरि आफ्नो लगानी उठाउन पनि अझै गाह्रै छ क्या नेपाली फिल्ममा होइन।
हो,
त्यही भएर मिलेर जाँदा त अलिकति सजिलो हुन्थ्यो होला नि त।
मिलेर जाँदा राम्रो हो, तर अब हामी उहाँहरूलाई अब तपाईँको सिनेमा सारिदिनुहोस् न भनेर जाने कुरो पनि भएन। अब उहाँहरू आउनुहुन्छ, हामी पनि
जस मैले क्लासिक र यो प्रेम गीतको मात्रै कुरा गरेको होइन, जस म चाहिँ के चाहन्छु भन्दाखेरि जस्तै अब मिलेर गएर जस्तै अब तपाईँहरूले एउटा रिलिज डेट गर्नुभयो,
हो मिलेर जाँदाखेरि धेरै नै प्लस हुन्छ, किनभने राम्रो गर्ने मान्छेलाई चाहिँ मिलेर जाँदाखेरि अब
जस्तै अब दुईवटा चलचित्र राम्रो राम्रो चलचित्र जुदाउनु भयो भने त दर्शकहरूले अब दुईवटा चलचित्र हेर्नु त हुँदैन नि है, जस्तै अब उनीहरूले त चुज गरेर हेर्छ नि त, अब त्यसो गर्दाखेरि त उनीहरूलाई पनि गाह्रो हुन्छ नि त।
होइन दुवैलाई घाटा हो, अब इन्डस्ट्रीलाई नै घाटा हो यो, किनभने अब दुईवटा राम्रो राम्रो सिनेमा जुत्नु भनेको होल नेपाली फिल्म इन्डस्ट्रीलाई नै घाटा हो। किनभने यदि एउटा सोलो रिलिज हुन्थ्यो भने एउटामा जति दर्शक आउँथ्यो त्यो राम्रो सिनेमालाई त्यो सबै दर्शकले हेर्न भ्याउँथ्यो। र
अब हामीसँग एकदमै छोटो समय छ। अहिले मैले सुनेको थिएँ यो फेसबुकमा तपाईँहरूको जुन अस्ति भर्खर गीत रिलिज भयो नि, जब पुग्छु म रिभर साइड, यो चाहिँ ब्यान गरेको छ भनेर मैले हल्ला सुनेको थिएँ, के यो साँचो हो?
हजुर हजुर यो हामीले चाहिँ गीत रिलिज गरेको एक घन्टापछि ब्यान्ड भयो। सायद कोही हाम्रो दुश्मन हुनुहुन्छ होला, दुश्मनहरूले चाहिँ अब फेसबुकमा कम्प्लेन गर्नुभएछ यो गीत चाहिँ नेपाली कल्चरको लागि चाहिँ देखाउन, फेसबुकमा देखाउन चाहिँ यो एकदम छाडा छ, यो देखाउन चाहिँ मनाइ चाहिँ राम्रो हुँदैन भनेर चाहिँ फेसबुकमा कम्प्लेन हान्छन्। त्यसपछि कम्प्लेन हानेपछि हाम्रो फेसबुकले नै ब्यान गरिदियो। पछि त्यसपछि अब यसको हामीले चाहिँ अब यो कसले कम्प्लेन गर्यो, हाम्रो त त्यो गीतमा रिभर साइड एउटा कथाले मागेको, स्विमिङ पुलमा कोही गुनियो चोली लगाएर नाच्न त जाँदैन, स्विमिङ पुलमा त स्विमिङ कस्ट्युम लाउँछन्, त्यही पनि हामीले त्यो त्यति ठुलो भल्गर पनि छैन हाम्रो, एकदम सबै फ्यामिली नै बसेर हेर्दा पनि त्यसमा त्यस्तो केही पनि छैन, जबकि हाम्रो दुश्मनहरूले चाहिँ कम्प्लेन गरेर त्यो ब्यान गर्यो।
किन दुश्मन चाहिँ कसरी भयो तपाईँहरूको? कसैमा शङ्का छ कि?
शङ्का भन्दा पनि अहिले नै शङ्का भन्दा पनि हामीले चाहिँ यो पत्ता चाँडै नै पत्ता लगाउँदैछौँ, किनभने हाम्रो रिसर्चहरू भइरहेको छ, फेसबुकमै हामीले लेटर पठाइसकेका छौँ, कसले के गर्यो कसरी गर्यो, हामीलाई चाहिँ यो चाहिँ चाहिन्छ भनेर हामीले रिसर्च गरिसकेका छौँ। यो केही दिनमा चाहिँ आउँछ। अब शङ्का भन्दा पनि हामी सिधै तिनीहरूको नाम लिएर अगाडि मिडियामा आउनेछौँ।
ओके, अब चाहिँ साँच्चै नै हामी कार्यक्रमको अन्तिम अन्तिमबाट आइसक्यौँ। लास्टमा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकलाई के भन्न चाहन्छु भने अहिले हाम्रो यो जुन कभर कम्पिटिसन प्रेम म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् भन्ने यो कभर कम्पिटिसनमा हजुरहरूले पनि भाग लिनुहोस्। यदि हजुरहरूलाई गाउन आउँदैन र हजुरहरूको नजिकको कोही साथी सङ्गिनीहरूलाई गाउन आउँछ भने गएर एउटा म्यासेज दिनुहोस् कि एउटा प्रेम गीतले यस्तो प्रतिभा खोजिरहेको छ भनेर। र हजुरहरूले युट्युबमा गएर मेरो प्रेम गीत चलचित्रको ट्रेलर र गीत हेरिदिनुहोस्। यदि हजुरलाई मन पर्यो भने, हाम्रो काम हजुरलाई राम्रो लाग्यो भने माघ 29 गते नजिकको सिनेमाघरमा जानु हुन म अनुरोध गर्दछु।
ओके दर्शकवृन्द, तपाईँहरूले आज हेरिहाल्नुभयो रेडियो विशेषमा। फेरि कुनै समयमा हामी आउनेछौँ। अब चाहिँ बिदा माग्न चाहन्छु तपाईँहरू दुईजनालाई धन्यवाद। फेरि हामी अर्को समयमा आउनेछौँ। बाई।